म मेरो परमात्माको सेवामा व्यस्त छु, तिमी मेरो मातापिताको सेवा गर्नु। समाजले पनि भन्दैन, तिमीले पनि काम पाउँछौ, मैले पनि आफ्नो सेवा मजाले आनन्दले हुन्छ। यस प्रकार लीलबाई माता यहाँ मातापिताको सेवामा लीन हुनुभयो। यता देवचन्द्रजी महाराज आफ्नो भगवानको परमात्माको सेवामा लीन हुनुभयो। नित्य सेवा पूजा भोग अर्पण गरे पश्चात अनि ध्यानमा बस्नुहुन्थ्यो। ध्यानमा बस्दाखेरि कसरी ध्यान गर्नुपर्छ? मनमा आँखा बन्द गरेको छ, माला लिएको छ, एउटा आसनमा बसेको छ, कृष्ण कृष्ण भनेको छ, मनको चरा उडेर कहीँ गएको छ। ओहो, त्यो दोकानमा आज के चाहिँ आयो होला, नयाँ कपडा, नयाँ गहना, नयाँ खानेकुरा, नयाँ साथी कहाँ आयो होला, मनको चरी उडेको। अन्त अनि यहाँ बसेको छ पलेटी कसरी एकछिन ध्यानमा बसौँ अरे, त्यसरी ध्यान हुन्छ? के हुन्छ त्यसो भयो भने? मन पनि एकाग्र हुनु पर्यो नि त, मन एक ठाउँमा लाग्नु पर्यो। कृष्णको ध्यान गर्दा कृष्णको स्वरूप याद गर्नु पर्यो। ओहो, मेरो प्रिय मान्छे कहाँ होला भनेर चिन्तन गर्यो भने त्यो जप गरेको फल पाइयो त? पाइँदैन। पाइयो कि पाइएन? पाइँदैन। यस प्रकार देवचन्द्र महाराजजी आफ्नो ध्यानमा मस्त हुनुहुन्थ्यो, आफ्नो परमात्माको स्मरण मस्त हुनुहुन्थ्यो। ध्यान गर्दा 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 उहाँ स्वयं ब्रजमण्डलमा पुग्नुभयो। त्यहाँ पुगेर अनि यशोदा मैयाको पासमा पुग्नुभयो। ध्यान भनेको कस्तो हुनुपर्छ हेर्नुहोस् है, हाम्रो मन कृष्णमा लागेपछि कृष्ण आफैले खिच्दै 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 लानुहुन्छ नि त। यस प्रकार देवचन्द्र महाराजजीको मनलाई पनि त्यहाँ पुगिसकेको थियो। त्यो धाममा पुग्नुभयो, ब्रजमण्डलमा पुग्नुभयो। त्यहाँ ब्रजमण्डलमा यशोदा माताले दुध तताउँदै हुनुहुँदो रहेछ, चुलामा आगो पकाउँदै दुध तताउँदै हुनुहुँदो रहेछ। अनि त्यहाँ गएर देवचन्द्रजी महाराजले सोध्नुहुन्छ, यशोदा मैया कृष्ण कहाँ हुनुहुन्छ, मेरो सखा कहाँ हुनुहुन्छ? यशोदा मैयाले परबाटै थाहा पाउनुभयो, अरे राधे तिमी आयौ, तिमी कृष्ण खोज्दै आयौ, कृष्ण त वनमा खेल्न गएको छ, जाऊ त्यहाँ।